कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा वाकपटुता सहितको स्पष्ट वक्ताका रूपमा चिनिन्छन्। प्रतिपक्षी हुँदा मात्र होइन, आफ्नै पार्टी सरकारमा हुँदा समेत आलोचना गर्ने छाती भएका नेताका रूपमा उनीहरूको चर्चा हुने गरेको छ। तर अहिले उनीहरू चुपचाप प्राय छन्। मानिसहरूले प्रश्न गर्न थालेका छन्, गगनको गनगन कता हरायो, विश्वप्रकाशको मुखमा केले बुजो लगायो? हुन पनि हो, यसपटक नेपाली कंग्रेसका तर्फबाट अपराधी पृष्ठभूमिका सांसदलाई मन्त्री बनाउँदा पनि उनीहरू चुइक्क बोलेका छैनन्। यस्तै प्रतिपक्षीमा रहँदा गिरिबन्धु टी स्टेट सहकारी ठगी र नक्कली भुटानी शरणार्थी प्रकरणमा कडा आवाज उठाएका उनीहरू अहिले शान्त छन्। हत्या, अपहरण, फिरौती, असुली, मानव बेचबिखन र हात हतियार तथा खरखजना जस्ता अपराधमा मुद्दा खेपिसकेका धेरैलाई कंग्रेसले मन्त्री बनाएको छ। लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मिन कृष्ण महर्जन मात्र होइनन्। आपराधिक पृष्ठभूमि भएका धेरैलाई कंग्रेसले छहारी दिएको प्रश्न हुँदाहुँदै पनि गगन र विश्वप्रकाश कानमा तेल हालेर बस्नु शोभनीय छैन, किनकि उनीहरू आम नागरिकले आशा गरेका नेता हुन्। आशा गरौं उनीहरूको मुखमा लागेको बुजो छिट्टै खुस्किन्छ र नागरिकको हितमा आवाज निस्किन्छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिबाट पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। विधेयकका सन्दर्भमा देखिएका विवादहरूलाई राजनीतिक दलले कार्यदल बनाएर सहमति जुटाएका थिए। विवादित विषयहरूमा सहमति भएसँगै 18 वर्षपछि विधेयक अघि बढेको हो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय महिला भलिबल टिमका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप 1-1 लाख रुपैयाँ प्रदान गरेको छ। काबा महिला भलिबल प्रतियोगितामा उपविजेता बनेका नेपाली राष्ट्रिय भलिबल टिमलाई काठमाडौँ महानगरपालिकाले नगद पुरस्कार सहित सम्मान गरेको हो। महानगरले 3 जना अफिसियललाई भने 50-50 हजार रुपैयाँ प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विधान संशोधनका लागि सुझाव मागेको छ। रासोपाले विधानको व्यवस्था हेरफेर र भाषागत त्रुटि हटाउन पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल नै गठन गरेको छ। कार्यदलको केन्द्रीय समितिमा डाक्टर तोसीमा कार्की, सोभिता गौतम, गणेश कार्की, पुकार बम, क्रान्ति शिखा धिताल, विजय जैरू, मेघ आले, कामिनी चौधरी एवं केन्द्रीय विभागका नारायण घिमिरे र शङ्कर श्रेष्ठ सदस्य छन्। पार्टीलाई वैचारिक, राजनीतिक र सांगठनिक रूपमा थप प्रभावकारी बनाउने उद्देश्यले विधान संशोधन गर्न लागेको रासोपाले जनाएको छ। विधान संशोधनलाई सहभागितामूलक बनाउन देश विदेशमा रहेका पार्टी समर्थक र शुभेच्छुकहरूलाई सुझाव दिन आह्वान गरिएको रासोपाले बताएको छ। रासोपाले स्थापनाको 2 वर्षमा तेस्रो पटक विधान संशोधन गर्न लागेको हो। पछिल्लो समय संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपालीहरूले मादक पदार्थ सेवन गरेर झगडा गर्ने प्रवृत्ति बढ्न थालेको भन्दै आबुधाबी स्थित नेपाली राजदूतावासले ध्यानाकर्षण गराएको छ। दूतावासले साउन 22 गते सूचना जारी गरेर त्यहाँ रहेका नेपालीलाई आफू बसेको र काम गर्ने ठाउँमा सभ्य व्यवहार गर्न आग्रह गरेको हो। यसअघि पनि दूतावास परिसर बाहिर मादक पदार्थ सेवन गरेर हुलहुज्जत गर्ने, अराजक व्यवहार गर्ने, दूतावासका सुरक्षाकर्मीलाई अपशब्द प्रयोग गर्ने गरेको दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नेपालको हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सिफारिस गर्न विज्ञहरूको संलग्नता रहेको एक स्वतन्त्र छानबिन समिति गठन गर्न सरकारलाई निर्देशन दिएको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बोलाइएको समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बागलुङको बडीगाड गाउँपालिका 10 आरुपाटामा मंगलबार बिहान खसेको पहिरोमा परेका 3 जना बालबालिकाको अवस्था अझै अज्ञात छ। पहिरोमा परेका 7 वर्षकी मधु र 10 वर्षका मनोज बुढा तथा 11 वर्षका सुमन थापाको अवस्था अझै अज्ञात रहेको प्रहरीले जनाएको छ। उनीहरूको नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको संयुक्त टोलीले खोजी गरिरहेको छ। पहिरोमा ज्यान गुमाएका 78 वर्षीय जोगबहादुर बुढा, 14 वर्षीय एमलाल विक, 11 वर्षीय सीता पुन, 8 वर्षीय अमल बुढा, सन्जु विककी 6 महिनाकी छोरी सीता र 70 वर्षीय मैतीदेवी विकको भने शव फेला परेको छ। प्रहरीका अनुसार पहिरोमा परी गम्भीर घाइते भएका 10 जना मध्ये 19 वर्षीय रिमा पुन, 31 वर्षीय सीता थापा र 46 वर्षीय सङ्गीता बुढाको काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अहिले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई राजीनामा दिएर देश छाड्न बाध्य बनाउने आन्दोलनको नेतृत्वकर्ता नाहिद इस्लामको चर्चा व्यापक छ।
प्रधानमन्त्रीलाई सत्ताच्युत गराउने उक्त आन्दोलनको नेतृत्व गर्ने नाहिद को हुन् त? धेरैको चासोको विषय भएको छ। भारतीय समाचार संस्था एनडीटीभीका अनुसार नाहिद ढाका विश्वविद्यालयमा समाजशास्त्र अध्ययन गर्दैछन्। उनी मानवाधिकार कर्मीका रूपमा परिचित छन्। उनी पहिलेदेखि नै हसिनाको पार्टी अवामी लीग विरुद्ध खरो रूपमा बोल्थे। पार्टीमा आबद्धहरूलाई उनले आतंककारीको संज्ञा दिएका थिए। हसिना विरुद्धको आन्दोलनमा उनले सामाजिक सञ्जालको प्रचुर प्रयोग गरे। त्यसपछि हसिनाको सरकारले उनीमाथि अंकुश लगाउन खोज्यो। उनलाई जुलाई 19 को दिन ढाकाको सहुजबागस्थित साथीको घरबाट अपहरण गरियो। आँखामा पट्टी बाँधेर हातमा हत्कडी लगाएर उनलाई कुनै अनकन्टा ठाउँमा लगियो र चरम शारीरिक यातना दियो। त्यतिबेला अपहरण भएको 2 महिनापछि उनी अचेत अवस्थामा पूर्वाञ्चलको पुलमुनि फेला परेका थिए। त्यसपछि आन्दोलनले झन उग्र रूप लियो। परिणामस्वरूप कोटा विरुद्धको आन्दोलनले हसिनालाई सत्ताच्युत गरायो र नोबेल शान्ति विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने स्थिति निर्माण भयो। त्रिभुवन विश्वविद्यालयले परीक्षासँगै परीक्षा फल प्रकाशित हुने मिति समेत तोकेर भर्ना आह्वान गरेको छ। शिक्षाध्यक्षको कार्यालयले शैक्षिक वर्ष 2081-82मा मानविकी, व्यवस्थापन, शिक्षा र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका क्याम्पसहरूमा स्नातक तह प्रथम वर्षका लागि भर्ना आह्वान गरेको हो। कार्यतालिका अनुसार साउन 28 गतेदेखि भदौ मसान्तसम्म आवेदन फारम बुझाउने म्याद दिइएको छ भने असोजदेखि कक्षा सञ्चालन हुनेछ र अन्तिम परीक्षा 2082 को असारमा हुनेछ भने 82 को असोजमा नतिजा प्रकाशित गरिनेछ। सादा पोसाकको प्रहरी हुँ भन्दै रकम असुली गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। रौतहट माधव नारायण नगरपालिका 1 बस्ने 24 वर्षीय रमेश शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। शाहले सर्वसाधारणसँग रकम असुल गर्न खोज्नुका साथै विभिन्न व्यक्तिहरूको जिउ खान तलासी समेत गरेको सूचनाको आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। चेक जाँचको क्रममा उनको झोलाभित्र सशस्त्र प्रहरी बलको तयारी पोसाक समेत फेला परेको थियो। सुर्खेतमा असुरक्षित तरिकाले गर्भपतन गराउनेको संख्या बढेको छ। चिकित्सकको सल्लाह बिना नै औषधि तथा औजार प्रयोग गरी असुरक्षित गर्भपतन गराउँदा कतिपय महिलाको ज्यानै समेत गएको पाइएको छ। प्रदेश अस्पताल सुर्खेतका स्त्रीरोग विशेषज्ञ डाक्टर नम्रता भट्टराईका अनुसार पछिल्लो समय गर्भपतन गराउन आउनेमा 15 देखि 19 वर्षका किशोरीहरू धेरै छन्। उक्त उमेर समूहका किशोरीहरूले अवैध रूपमा गर्भपतन गराउने औषधि प्रयोग गर्दा बढी रक्तस्राव हुन्छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका अनुसार आर्थिक वर्ष 2079-80मा सुर्खेतमा 2671 जनाले सुरक्षित गर्भपतन गराएका थिए। सुर्खेतमा 14वटा सरकारी र 5वटा निजी स्वास्थ्य संस्थालाई सुरक्षित गर्भपतनका लागि सूचीकृत गरिएको छ। मान्छेले आफ्नी प्रेमिका पाउनका लागि अनेक सङ्घर्ष गरेको कुरा त हामीले देख्दै र सुन्दै आएका हौँ, तर भारतको बिहार स्थित लखीसरायका एक पुरुषले भने आफ्नी श्रीमतीको बिहे गराइदिएका छन्, त्यो पनि उनका पूर्व प्रेमीसँग। भारतीय सञ्चार माध्यमहरूका अनुसार 22 वर्षीय खुशबुको 3 वर्ष अघि नै 26 वर्षीय राजेशसँग विवाह भएको थियो। खुशबु विवाह अघि नै चन्दन नामका युवकसँग प्रेममा थिइन्, तर यो सम्बन्ध परिवारका सदस्यलाई मान्य नभएपछि उनले राजेशसँग विवाह गरिन्। विवाहपछि पनि खुशबुले पूर्व प्रेमीसँग बोल्ने र भेट्ने गरेको थाहा पाएपछि राजेशले श्रीमतीकै बिहे गराइदिएका हुन्। राजेश र खुशबुको 2 वर्षकी छोरी छिन्। खुशबुले श्रीमानलाई छोरी जिम्मा लगाएर पूर्व प्रेमीसँग बिहे गरेकी हुन्। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।